Hello and नमस्ते एभ्रिवान। सो आज चाहिँ हामी मणिचुण्ड जाँदैछौँ, जुन चाहिँ हामी साँखु वेबाट जाँदैछौँ। सो यस, आजको चाहिँ मणिचुण्ड भ्लग रहेको छ। एन्ड यस, अब पेट्रोल हाल्दैछौँ हामी स्कुटरमा जाने भनेर। आज यसो टाइम किल पनि हुन्छ, स्कुटरमा पेट्रोल सेट्रोल हालेर। अहिले चाहिँ हामी छौँ यो गोकर्ण फरेस्ट रिजोर्टको साइडमा, थली हुँदै हामी अब साँखु जान्छौँ, साँखुबाट माथि मणिचुण्ड जान्छौँ। सो यस, हेर्दै गर्नुहोला, म अब अपडेटहरू गर्दै गर्नेछु। ओके, अब हामी जाँदैछौँ अब यो रोड हुँदै।
मेरो जिउ अल्कलाइन भइसक्यो अरे कि। प्रेसर अल्कलाइन भएको अरे क्या प्रेसर।
जाँदैछौँ। एउटा भाइ पनि हुनुहुन्छ हामीसँग, भाइ चाहिँ अगाडि जानुभयो होला कि पछाडि? ए पछाडि पो रहेछ। यहाँ भाइ छ। सो यस, हामी जाँदैछौँ मणिचुण्ड। ओके, हामी अब यता साँखुपट्टि जान्छौँ। यो साँखुको मन्दिरबाट भित्र छिरेर जाँदैछौँ। अब यहाँबाट अझै कति घन्टा, आधी घन्टा लाग्ला है। यो साँखुको पिच रोडमा हामी जाँदैछौँ। बाटो त यस्तो राम्रो छ। काठमाडौँबाट थोरै टाढा आयो भने हेर्नु न यस्तो ग्रिनेरी, कस्तो माइन्डै फ्रेस हुन्छ। आहा, कति शीतल गर्मीमा यस्तो राम्रो बाटो। यस्तो बस पनि आउँछ यहाँ। अब हामी साँखुको वज्रयोगिनी मन्दिरको ठ्याक्क इन्ट्रान्समा पुग्न लाग्यौँ। ड्राइभर। यहाँनिर एउटा बोर्ड छ मणिचुण्ड भनेर, यता देखाएको छ। अब हामी यतै जाँदैछौँ। यताबाट पनि बाटो रहेछ, हाइकिङ गर्नेवाला बाटो छुट्टै छँदैछ यहाँनिर। तर हामी त जाँदैछौँ स्कुटरमा। स्कुटरमा कस्तो छुट्टै मजा आउँछ क्या, बाइक स्कुटरमा हुन्छ नि, यस्तो खुल्ला हावा, शान्त वातावरण होइन। के बोल्नु त आउँदैन मलाई, त्यही पनि म बोलिदिन्छु। यस्तो रमाइलो छ। यतै हो मणिचुण्ड जाने बाटो। उता पनि एउटा ऊ छ, ठाउँ ठाउँमा चाहिँ होस् मणिचुण्ड जाने बाटो भनेर एउटा लाइक बोर्डहरू राखेको रहेछ। त्यो चाहिँ एकदमै हेल्पफुल हुने रहेछ, युजफुल कुराहरू हो। यहाँनिर एउटा छोर्तेन बन्दै रहेछ। एन्ड यस, अब हामी यतै जाँदैछौँ। वा, कस्तो राम्रो पप्पी।
थिङटोल जाने
ओके, मणिचुण्ड जाने बाटो माथि नै देखाइरहेछ है।
थिङटोल रहेछ।
के टोल?
थिङटोल।
थिङटोल। थिङटोलबाट मणिचुण्ड जाने बाटोमा होइन यस्तो राम्रो राम्रो पुरानो घरहरू पनि देख्न पाइन्छ। कस्तो जाडो थियो है काठमाडौँमा।
काठमाडौँ यो पनि काठमाडौँ नै हो, त्यही पनि अलिक तल क्या, त्यहाँ चाहिँ कस्तो जाडो लाग्यो, एकदमै घाम लागिरहेको थियो। यहाँ चाहिँ कस्तो चिसो जाडो, हेर्नु न बादल पनि कस्तो डेन्जरवाला बादल लागिरहेछ। बाटो पनि यहाँ त अलि माथि माथि त यस्तो यस्तो रहेछ है, अलिक अफरोड अफरोड टाइपको बन्दै बन्दै रहेछ भर्खर भर्खर। अलिकति ख्याल गरेर आउनु होला, पछि पछि त बन्छ पनि होला। अरूभन्दा नि यो बादल चाहिँ साह्रै डरलाग्दो लागेको छ है।
ओ लामाहरू त्यसले
हेलो ओके, यहाँ स्कुल पनि रहेछ बाटोमा। एन्ड ओहो बाटो त
बाटो रहेछ त।
डरलाग्दो बाटो छ, एक्लै आयो भने त डर लाग्छ। आमामामा, यो जङ्गलको बिचमा कति धेरै चिसो। हाइकर्सहरू पनि आउँदै हुनुहुँदो रहेछ। हामी अब यहाँबाट हिँड्नुपर्छ जस्तो छ होला सायद, होइन पठाइ जाउँ न, स्कुटर जहाँसम्म जान्छ त्यहाँसम्म राखौँ। यो प्लास्टिक
यो ओढ्ने
पानी परेपछि ओढ्ने हो नि त। ल ओके, हामी अब मान्छेहरू फर्किने बेलामा हामी जाँदैछौँ।
म नि चुड रहेछ नि त।
अब हामी त्यही त हो नि, जहाँ पनि लेट हुन्छ। सबैजना अहिले अब ठ्याक्क फर्किने टाइममा हामी चाहिँ जाँदैछौँ।
अघि भर्खर धरती ढाड पोलिरहेको थियो, अहिले त पानी पर्न थाल्यो।
ल हेर पानी पनि पर्यो। छाता एक्स्ट्रा, त्यो मेरो त्यो वाला छाता पनि एक्स्ट्रा हाल्नुपर्ने रहेछ। कस्तो बुद्धि हो, जहिले मैले पर्दैन जस्तो फिल हुन्छ, परिहाल्छ।
कति हिँड्नुपर्छ यहाँबाट?
10-15 मिनट परेको अवस्था
पानी परेको अवस्था, हामी हिँडेको अवस्था।
भिज्दै भिज्दै
कति बज्यो? 4 बज्यो।
4 बज्यो,
हामी त्यहाँ अब 3 बजेतिर हिँडेको हो, अहिले यहाँ 4:30 भइसक्यो।
4:30 बजे। कहाँ 3 बजी हुन्छ
पानी पनि पर्यो। 3:30, 3:30मा हिँडेको। हामी यहाँ आफ्टरनुन वकमा आएको हो क्या स्पेसली। मान्छेहरू सब फर्किसक्यो, हामी जाँदैछौँ। पानी परिरहेको छ। आछु उता चाहिँ तपाईँले भन्नु पर्दैन थियो छाता, हाम्रो पहिला छाता थियो। ल अहिलेको हाम्रो कन्डिसन कस्तो लागिरहेछ?
ए गजब
यहाँ भाइ के हो, भाइलाई देख्दै देखिनँ।
गजब भयो।
ल पानीले चुटेर तर ठिक छ, कहिले कहिले रमाइलो हुन्छ experience।
Finally we reach the destination.
destination.
Destination हामी आइपुग्यौँ।
यहाँ चाहिँ लुङ्गारी लुङ्गा रहेछ।
ओके ल फाइनली आइपुग्यौँ। कस्तो लागिरहेछ?
जिउमा चाहिँ अलिक जुका छ,
कसै राम्रो है?
त्यहाँ चाहिँ पुरै स्ट्यान्डिङ गर्नुपर्छ।
हजुर कोरियन जस्तै देख्यो हौ।
म म कोरियन, नेपाली कोरियन
म चाहिँ के जस्तो
सी जिनपिङ।
कोरिया।
ए, सी जिनपिङ होइन, के अरे नर्थ कोरियाको?
के खै, त्यही त हो नि।
डर क्या होइन, के अरे तपाईँ?
त्यो मोटेकै दाइ।
त्यो मोटे भन्नु न, के हो त्यो नर्थ कोरियाको यत्रो छ नि।
मैले त बिर्सेँ।
प्रेसिडेन्ट होइन त्यो त।
अँ।
सो हेलो एभ्रिवान, हामी चाहिँ अहिले मणिचुन दहमा आइसकेका छौँ। सो यस यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम पिसफुल, एकदम रमाइलो अनि एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली छ। एन्ड अहिले देख्न सक्नुहुनेछ यस्तो ठुलो पानी परेको छ एन्ड तर एकदम रमाइलो भइरहेछ, पानीमा भिज्दा भिज्दा पनि एकदम रमाइलो भइरहेछ। अनि आज चाहिँ आइतबारको दिन छ, तर आइतबार पनि मान्छेको क्राउड चाहिँ धेरै नै छ। एन्ड यस, हामी यहाँ मणिचुन दहमा चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो। अनि हामी चाहिँ यता साखु हुँदै, साखुको वे हुँदै आएको थियौँ। अनि यहाँ मणिचुनको चाहिँ विशेषता के रहेछ भने चाहिँ पहिला एकजना राजा हुनुहुन्थ्यो अरे। अनि त्यो राजाले चाहिँ यहाँको यो जुन दहलाई, यहाँको जुन त्यो एउटा हुन्छ नि स्पिरिचुअल्स, त्यसलाई चाहिँ बचाउनुको लागि चाहिँ उहाँले चाहिँ आफ्नो मुकुटको मणि चाहिँ त्यो त्याग गरेर यो दह, यो मणिचुन चाहिँ निर्माण भएको भन्ने चाहिँ मैले कतै पढेको थिएँ। अनि यस त्यही हो। सो एकदम रमाइलो भइरहेको छ। तपाईँहरूले पनि मेरो भ्लग इन्जोय गरिराख्नु भएको होला, हेर्दै गर्नु होला, अझै के के देखाउँछौँ हामी। So yes, like, share and subscribe गरिदिनु होला।